हस्ताक्षर अभियान चाहिँ नेपाल र नेपालीको हितको लागि लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको भूभाग हो। हाम्रो भूभाग हामीलाई चाहिन्छ। हामी राष्ट्रवादीहरू एकजुट हुन्छौँ। युवराज सफल यहाँ छ, युवराज सफल माइती घरमा छ।
अब खोज्दै हिँड्नु परेन।
परेन। सत्ता पाउनको निम्ति यहाँ छु भन्ने प्रचण्ड कहाँ छन्? अब म सोध्छु, ओली बारदलीमा छन् थिए हिजो, आज प्रधानमन्त्रीको कुर्सीमा छन्। अनि माधव नेपालहरू कहाँ छन्? कि तपाईँको पतञ्जलीको जग्गा काण्डमा जेलमा जाँदैछन्? यदि चीनले हाम्रो भूभागको कदर गर्दैन भने हामी एक चीन नीतिको विषयमा युवराज सफलले भाषा फेर्न सक्छ। अहिलेसम्म हामी चीन एउटा हो भनेका छौँ। मेरो आमामाथि कसैले नजर लाउँछ भने त्यसको आँखा निकालेर गुच्चा खेलिदिन्छु, त्यसको दाँत बङ्गाएर झारेर कौडा खेलिदिन्छु म। जग्गा नेपालीको छ, पूर्जा नेपालीको, जग्गा धनी नेपाली, अब खेती भारतले लाउने। अनि केपी ओलीले के भने, चुच्चे नक्सा मैले ल्याएको भने। ए भाइ, चुच्चे नक्सा ल्याएको भए कार्यान्वयन गर्नु पर्यो खै त। यदि कोही साँच्चैको नेपाली नागरिक हो, त्यसलाई देशको माया छ भने हस्ताक्षर गर्नुहुन्छ। अब कसैलाई, कसैको आमालाई कसैले के के भन्दाखेरि पनि त्यसलाई चित्त दुख्दैन भने त्यो आउँदैन हो। त्यसले गर्दाखेरि यहाँ जबरजस्ती कसैलाई गर्नु हुँदैन। हामीले भारत र चीनका विरुद्धमा पनि अन्तर्राष्ट्रिय अदालतसम्म गएर युवराज सफलले मुद्दा हाल्छ।
यो सम्भव छ, युवराज सफलले गर्छ, बताउनुहोस् है आज।
ए युवराज सफल गर्छ, एकदम 100% गर्छ। मलाई वेट गर्नु दिनुहोस्। प्रधानमन्त्रीजी जाँदै हुनुहुन्छ, उहाँले लिपुलेखका विषयमा त्रिदेशीय सम्झौता त्रिपक्षीय गरेर आउनुभयो भने फुलमाला लगाउन सबैजना जाउँ। एमसिसी सम्झौता गर्नेहरूले पनि ढाका टोपी लाएर दौरा सुरुवाल लाएरै गरेको थियो। त्यसले गर्दा दौरा सुरुवाल लाउँदैमा कोही राष्ट्रवादी हुँदैन, तर राष्ट्रवादी हुँ भनेर दौरा सुरुवाल लाएर राष्ट्रघातीहरू पनि हिँडेका छन्। त्यसैले गर्दाखेरि यो गाँजाबाट बनेको लुगा लाएको छु मैले, नेपालमै बनेको हो। हाम्रो आन्तरिक कुरा हामी मिलाउँला। देशै रहेन भने के गर्ने भने रविलाई जेल हालेर पनि देवाल हालेर के गर्ने, देश अर्कैले खाइदिन्छ। त्यसैले पहिला देश बचाउँ। हाम्रो आन्तरिक कुरामा कसलाई के गर्ने भोलिको कुरा हो। देश अर्काले कब्जा गर्छ अनि त्यसपछि हामी हेरेको।
उहाँ त मर्द हो नि त, त्यही भएर तिनवटा बिहा गर्नुभयो।
ठिकै, तपाईँलाई कसरी थाहा भयो त त्यो? म मर्द भन्ने कसरी थाहा भयो त? निकिता मेरो त दिदी पर्छ होइन। अब के गर्नु दिदी, तिम्रो पै गतिलो परेन।
भिनाजुलाई त भेट्न जानु पर्यो नि त।
अब दिदीको पै गतिलो परेन, दिदीले दुःख पाइने, अब के गर्नु?
चर्चित मुद्दा अभियन्ता युवराज सफल लिपुलेक हाम्रो हो भन्दै आज ब्यानर लिएर, हस्ताक्षरको ब्यानर लिएर माइतीघर मण्डला आइपुगेका छन्। 3 करोड नेपालीले यस ब्यानरमा हस्ताक्षर गर्नेछन् भन्ने उनको विश्वास छ। अब हेरौँ उनको विचार जस्ताको तस्तै।
नम्बरमा युवराज सफल हस्ताक्षर अभियान त चलाउने, तर के भनेर चलाउने? मलाई बुढी चाहियो, मलाई गर्लफ्रेन्ड चाहियो भनेर चलाउने हो त? मलाई तपाईँको चाहिँ जेलबाट बाहिर निकाल भनेर युवराज सफलले हस्ताक्षर अभियान चला हो। मैले खाना पाइनँ पैसा चाहियो भनेर अभियान चलाएको पनि होइन। यो हस्ताक्षर अभियान चाहिँ नेपाल र नेपालीको हितको लागि लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको भूभाग हो। हाम्रो भूभाग हामीलाई चाहिन्छ। हामी राष्ट्रवादीहरू एकजुट हुन्छौँ। कोही एउटा जेलमा बसेको मान्छेलाई निकाल्न 32 लाखले हस्ताक्षर गर्छ भने लिपुलेख, कालापानी, लिम्पियाधुरा जस्ता जग्गा हाम्रो हो भनेर चाहिँ कतिजना चाहिँ हस्ताक्षर गर्न आउनु हुँदो रहेछ भनेर चाहिँ म देशको लागि हस्ताक्षर गर्न आएको एउटा कुरा। अर्को कुरा, सामाजिक सञ्जालमा मैले एउटा कुरा लेखेको थिएँ, रवि लामिछानेको पक्षमा 32 लाखले हस्ताक्षर गर्न गए, लिपुलेखको विषयमा किन जाँदैन भन्दाखेरि कोही कसैले तेरो चाहिँ काम के छ तँ जान त भने, त्यसो हो पनि, त्यही भएर ठिक छ उहाँले भन्नुभयो।
म चाहिँ कामै नभएर आएको भाइ,
होइन, मेरो त धेरै कामहरू छ, धेरै मुद्दाहरू छ, त्यही भएर उहाँ जसले कमेन्ट गरिदिनु भयो उहाँलाई पनि देखाइदिनु होला तपाईँहरूले। युवराज सफल माइतीघर मण्डलामा आइसक्यो। प्रचण्ड तपाईँको चाहिँ माधव नेपालहरू कुनै बेलामा हामी यहाँ छौँ भनेर आएको थिए, युवराज सफल यहाँ छ, युवराज सफल माइतीघरमा छ।
अब खोज्दै हिँड्नु परेन।
परेन। सत्ता पाउनको निम्ति यहाँ छु भन्ने प्रचण्ड कहाँ छन्? अब म सोध्छु, ओली बारदलीमा छन् थिए हिजो, आज प्रधानमन्त्रीको कुर्सीमा छन्। अनि माधव नेपालहरू कहाँ छन्? कि तपाईँको पतञ्जलीको जग्गा काण्डमा जेलमा जाँदैछन् होइन? गिरिबन्धुका केपी ओली कहाँ छन्? अब तपाईँले पत्रकारहरूले अब नेताहरूलाई सोध्नुहोस्, अब राष्ट्रिय नेताहरू कहाँ छन्? युवराज सफल माइतीघर मण्डलामा छ। लिपुलेख, कालापानी, लिम्पियाधुरा जस्ता जग्गा नेपाली भूमि हो। यसको संरक्षणमा आम जनतालाई जागरण दिनको लागि यो हस्ताक्षर बुझाएर के होला भन्ला कसैले, तर अहिले चीन हल्लिसक्यो।
मैले भारत र चीनको चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, चिनिया राष्ट्रपति सी जिनपिङलाई समेत इमेलबाट चाहिँ मैले एक हप्ता अगाडि पठाइसकेको छु। अब शानदार रूपमा चाहिँ नेपाली भूमि हाम्रै हो। अब हामीलाई नसोधिकन कसैले पनि त्यहाँ केही व्यापारिक मार्ग खोल्दैन।
के लेख्नु भएको थियो त्यो शब्द चाहिँ उच्चारण गर्नुहोस् न।
होइन, त्यसमा चाहिँ यो नेपाली भूभाग हो। नेपाली भूभाग तपाईँले बिना सहमति प्रयोग गर्नुभएको छ। त्रिदेशीय र त्रिपक्षीय सम्झौता गर्नुहोस्, अन्यथा हामी तपाईँलाई हाम्रो जग्गा छुन दिँदैनौँ भनेर मैले लेखेको।
युवराज सफलले मुद्दा हाल्छ चिनलाई त भन्नु भएन, फेरि चिनलाई मुद्दा हाल्छ।
हजुर, होइन, चीन, भारत, अमेरिका मेरो लागि केही पनि होइन। म देशभक्त नेपाली नागरिक हो। हामी कुनै पनि देशको विरुद्धमा हामी छैनौँ। यदि चीनले हाम्रो भूभागको कदर गर्दैन भने हामी एक चीन नीतिको विषयमा युवराज सफलले भाषा फेर्न सक्छ। अहिलेसम्म हामी चीन एउटा हो भनेका छौँ, महान चीन भनेका छौँ, महान भारत हामी भनेका छौँ, महान नेपाल, महान अमेरिका। कोही देशको विरोध गरेर आज केही पनि हुँदैन। हामी कुनै पनि देशको विरोध गरेर ठुलो पल्टिन आएका होइनौँ। हाम्रो स्वाधीनतामाथि खलल पार्छ भने भारत र चीनका विरुद्धमा पनि भारतीय विस्तारवाद त भनेकै छौँ, चिनिया विस्तारवाद भन्न युवराज सफल बाध्य हुन्छ। त्यसैले गर्दाखेरि यो कुनै देशको विरुद्धमा होइन, हामी आफ्नो देशको माटोको रक्षा गर्ने अभियान हो।
जस्तो तपाईँ आफैले
तपाईँलाई चाहिँ यो अनि कूटनीतिको आरोप लाग्ला, कूटनीतिक आचार संहिता तपाईँले पालना गरेन भन्ने कुरा आरोप आउला, त्यति बेला तपाईँको हैसियत के हुन्छ? रासोपाको पुसानी जस्तो सजिलो त छैन होला नि सफलजी।
होइन, मेरो देशको मेरो आमामाथि कसैले नजर लाउँछ भने त्यसको आँखा निकालेर गुच्चा खेलिदिन्छु, त्यसको दाँत बङ्गाएर झारेर कौडा खेलिदिन्छु म।
त्यो कथनीमा जति सजिलो हुन्छ नि, कथनीमा जति सजिलो हुन्छ करणीमा त्यति सजिलो हुँदैन नि सफलजी।
कुनै होइन, कुनै तिहार, कुनै तिहार युवराज सफललाई गुच्चा खेल्नलाई त्यसको आँखा निकालेर खेलिदिन्छु। कुनै तिहारको कौडा खेल्ने कार्यक्रम कुर्नु पर्दैन। देशघातीहरूलाई माइतीघर मण्डलामा ल्याएर त्यसका दाँत बङ्गारा झारेर कौडा खेलिदिन्छु। एउटा कुरा, मैले कुनै देशको विरोध गरेको छैन। मेरो देशको मेरो भूमिको विषय मैले बोल्न पाउँदिनँ यदि भने म नेपाली हो त? त्यो नेपाली होइन। जो आफ्नो देशको माटोको लागि बोल्दैन त्यो नेपाली होइन। अब मलाई कहाँ लाने त? अब ल, मलाई कसले कहाँ लान सक्छ? किडन्याप गर्छ कि वीरेन्द्रलाई जस्तो कि हत्याकाण्ड मचाउँछ कि र सिआइले कहाँ लगेर मार्छ? मार मलाई, म एउटा मरण केही हुनेवाला होइन।
ज्यानको माया छैन तपाईँलाई।
म देशको मायामा हिँडेपछि मेरो ज्यान के हो र?
होइन, यो ठाउँ त तपाईँको लागि सुरक्षित पनि छैन, घन्टे ग्याङ आउला नि फेरि।
युवराज सफल जस्तो होइन, उहाँहरू साइन गरेर जानुहुन्छ, बोलाइदिनुहोस् बरु। किनभने एउटा हो, रवि लामिछानेलाई भित्र हाल्ने कि बाहिर हाल्ने, माधव नेपाललाई, शेरबहादुरलाई, केपीलाई, प्रचण्डलाई के गर्ने, कसो गर्ने, त्यो भोलिको कुरा हो। हाम्रो घरको मिलाउला हामी, तर देशै नरहेपछि जब तपाईँको घर रह्यो भने पो झ्याल कहाँ, ढोका कहाँ, कोठा को सुत्ने कहाँ, को मालिक बन्ने, कसले खाना बनाउने, कहाँ बसेर खाने, कसले आदेश दिने होला। हाम्रो घरै रहेन भने त्यसको के अर्थ? त्यसैले नेपाली जनताले तपाईँको चाहिँ अब देशभक्तिपूर्ण आन्दोलन चलाउँछन्। यसको नेतृत्व युवराज सफलले गर्छ।
ल एउटा कुरा चाहिँ बताइदिनु, यो हस्ताक्षर गरेर यो नेपालको जमिन कसरी फिर्ता हुन्छ, भारतले कसरी दिन्छ, यति चाहिँ बताइदिनु त।
हजुर, होइन, हस्ताक्षर अभियानबाट यो एउटा साङ्केतिक रूपमा हो। नेपाली जनता सचेत भइसके। नेपाली जनता सहकारी ठगीमा लागेको मान्छेलाई बचाउन मन मात्रै हस्ताक्षर गर्दैन, नेपालको भूभाग मिचिँदा पनि नेपाली जनता हस्ताक्षर गर्न आउँछन् भनेर सन्देश दिन खोजेको हो। यो विषय संयुक्त राष्ट्रसङ्घ अन्तर्राष्ट्रिय अदालतमा समेत उठाउने युवराज सफलले प्रतिबद्धता व्यक्त गर्दछ। तपाईँहरू हेर्नुहोस्, युवराज सफलले लगेरै छोड्छ। कुनै पनि हालतमा युवराज सफलले लिपुलेख कालापानी लिम्पियाधुरालाई फिर्ता ल्याएरै छोड्छ। त्यहाँ अतिक्रमण। अब हेर्नुहोस्, कतिपय हामीले सुन्छौँ, अब जग्गा नेपालीको छ, पूर्जा नेपालीको, जग्गा धनी नेपाली, अब खेती भारतले लाउने। अनि केपी ओलीले के भने, चुच्चे नक्सा मैले ल्याएको भने। ए भाइ, चुच्चे नक्सा ल्याएको भए कार्यान्वयन गर्नु पर्यो। खै त हाम्रो भूभाग हामीले चाहिँ त्यहाँ भोगचलन गर्न पाएको छैन। अब लिपुलेखको मान्छेले के भन्छ, दार्चुलाको मान्छेले, तपाईँ लिपुलेख जिन्दाबाद नभनिदिनुहोस् न, हामीलाई गाह्रो हुन्छ भन्छ। हो नि, सरकार जानु पर्दैन, सेना जानु पर्दैन, अनि नाम मात्रैको चुच्चे नक्सा निकाल्ने। अनि त्यो बुकमा पनि निकालेको थियो गिरिराज मणि शिक्षा मन्त्री हुँदा, अनि केपी ओलीको निर्देशनमा लु भयो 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 भयो, इन्डिया रिसाउने भयो, अब इन्डियाले मलाई नबोलाउने भयो, ए च्यातिहाल त भनेर केपी ओलीको ठाडो निर्देशनमा किताबमा राखेको लिपुलेखको नक्सा, चुच्चे नक्सा धरी च्यात्न लगाउने देशघाती महाकाली सन्धि गर्ने देशघाती केपी ओलीले अनि राष्ट्रवाद गर्छ भनेर पत्याउने हामी कति मूर्ख। मैले भनिदिएको छु, सी जिनपिङ, किम जोङ उन र पुटिनलाई समेत केपी ओलीले भेट्दै हुनुहुन्छ। अब केपी ओलीले यदि यो लिपुलेख हाम्रो जमिन हो, हामीसँग त्रिदेशीय त्रिपक्षीय सम्झौता गर्नुहोस्, त्यो गर्नुभयो भने मिलेर जाउँ भनेर एउटा उपलब्धि ल्याउनु भयो भने एयरपोर्टमा पहिलोचोटि खादा उडाउन म जान्छु, आरती गर्नुपर्छ भने पनि म गर्छु। तर केपी ओलीले यो कुरा गरेनन् भने पहिलोचोटि केपी ओलीको पुत्ला एयरपोर्टको गेटमा युवराज सफलले जलाउँछ, यसमा कुनै पनि डाउट छैन। राष्ट्रवादी भनेको मुखले होइन, व्यवहारले हुनुपर्छ। यो कपडा मैले अस्ति धरान जाँदाखेरि किनेको, यो गाँजाबाट बनेको कपडा लगाएर आज म आएको छु। दौरा सुरुवाल लाउँ भनेको अलिक मैलो मैलो भएर छ, पुरानो 8 वर्ष भएको होइन, 6-8 वर्ष पुरानो। यसो हेरेको नेपाली पोसाक यही हो भनेर भिरेर म आएको छु। मसँग देशभक्त छ होला, मान्छे म कस्तो होला छोडिदिनुहोस्, तर राष्ट्रघातलाई हामीले कहिले पनि सहन सकिँदैन। राष्ट्रघातको विरुद्धमा सधैँभरि हामी लड्ने हो होइन। हस्ताक्षर अभियान नेपालको इतिहासमा धेरै पटक भएको छ। अनि रवि लामिछानेले पनि अर्काको कपी गरे भनेर भन्न मिल्छ? मिल्दैन।
तपाईँले गर्नुभयो युवराजजी।
ए सुन्नु न, रवि लामिछानेको पार्टीले हाम्रो सहकारी ठगीमा परेका सभापतिलाई जेलमुक्त गरिदिनु पर्यो भनेर पैसा
ठगी नभन्नुहोस् न, आरोप हो
तपाईँको बिचमा घुसपेट गर्ने, तपाईँको मैले राम्रोसँग कार्ड सार्ड चेक गर्छु फेरि है।
होइन?
सुन्नुहोस् मेरो कुरा सुन्नु। सहकारी ठगी प्रकरणमा जेलमा परेको मान्छे हो, हाम्रो सभापति निकाल्नु भनेर उहाँले हस्ताक्षर अभियान चलाउनु हो।
हो।
मैले नेपाली भूमि लिपुलेख हाम्रो हो, हामीलाई नसोधी भारत र चाइनाले प्रयोग गर्न पाउँदैन भनेर मैले हस्ताक्षर अभियान गरेको, अरू केही पनि होइन।
अब रवि लामिछानेको पक्षमा करिबन 50 लाख हस्ताक्षर आइसके, युवराज सफलकोमा कति?
अब सहकारी ठगीको पछि लाग्दा पो मासु भात खान पाइन्छ, पैसा खल्तीमा हालिदिन्छन्। अब अमेरिकाले फन्डिङ गर्छ, कसले दिन्छ?
ए
युवराज सफलसँग अहिले गाडी भाडा 50 रुपियाँ निकाल भन्यो भने ए खोज खोज भन्नुपर्छ। त्यसैले सङ्ख्याले केही पनि गर्दैन, यो दुनियाँमा सङ्ख्याले केही पनि गर्दैन।
ए
यो एउटा साङ्केतिक हस्ताक्षर अभियान हो। नेपाली जनता सचेत भए, यो मैले त एउटा फेसबुकमा सानो भनेर यो भएको हो। भोलि साँच्चीकै युवराज सफल मेची महाकाली डुल्यो भने 3 करोड नेपालीले, अहिले मलाई विभिन्न जिल्लाबाट हामीलाई चाहिँ तपाईँको विदेशमा रहेकाले पनि अनलाइनमा पठाइदिनु भन्नुभएको छ, जिल्ला जिल्लामा म लिडरसिप गर्छु यसको भनिरहनु भएको छ। मैले घोषणा नगर्दै बोल्दै गर्दाखेरि उहाँहरूले भनिसक्नु भएपछि 3 करोड नेपालीले आएर हस्ताक्षर गर्नु
अब तपाईँको हस्ताक्षर हाम्रो मातृभूमि फिर्ता पाऊ, लिपुलेख लिम्पियाधुरा नेपालको हो भन्ने नै हो।
हो
अब यो विश्वभर फैलिन्छ भने
होइन। यदि कोही साँच्चैको नेपाली नागरिक हो, त्यसलाई देशको माया छ भने हस्ताक्षर गर्नुहुन्छ। अब कसैलाई, कसैको आमालाई कसैले के के भन्दाखेरि पनि त्यसलाई चित्त दुख्दैन भने त्यो आउँदैन हो। त्यसले गर्दाखेरि यहाँ जबरजस्ती कसैलाई गर्नु हुँदैन हामीले,
कसरी फैलाउनुहुन्छ देशभर विश्वभर भन्नुहोस् न।
होइन। यो त फैलिसक्यो। अब यो उसको आगो जस्तो डढेलो जस्तो भएर, अमेरिकाको कुन राज्यको त्यो डढेलो जस्तो भएर यो फैलिसकेको छ।
ए फैलिसक्यो।
अब यो अगाडि बढ्छ।
अब चीन र भारतलाई मुद्दा हाल्ने कि नै? युवराज सफल त मुद्दाको पर्यायवाची हो।
अब नेसनल रूपमा त मुद्दालाल भनेर चिन्छन्, अब तिनीहरूलाई पनि
हो, लखेट्छन् तपाईँलाई त बाटोमा अहिले त
कसले लखाने छ? कोही छ लखाट्ने यहाँ?
लखेट्छन्, देख्यो भने त
कोही छ? कोही पनि छैन, मलाई थाहा छ कोही पनि छैन। त्यसैले भारत र चीनका विरुद्धमा पनि अन्तर्राष्ट्रिय अदालतसम्म गएर युवराज सफलले मुद्दा हाल्छ।
यो सम्भव छ? युवराज सफलले गर्छ?
युवराज सफल गर्छ, एकदम 100% गर्छ।
बताउनुहोस् है आज।
मलाई वेट गर्नु दिनुहोस्, प्रधानमन्त्रीजी जाँदै हुनुहुन्छ, उहाँले लिपुलेखका विषयमा त्रिदेशीय सम्झौता त्रिपक्षीय गरेर आउनुभयो भने फुलमाला लगाउन सबैजना जाउँ। पहिलाका गिरिबन्धु श्रीबन्धुको पछि कुरा गरौँला। यदि उहाँले गर्नु भएन भने केपी ओलीको पुत्ला म एक्लै गरेर जलाउँछु।
त्यो त ल्याकतै राख्नुहुन्न क्या तपाईँले। केपी ओली शेरबहादुर देउवा विरुद्ध खै त तपाईँले मुद्दा हाल्यो भने एउटा रवि लामिछानेलाई खेदेर खुब मै हुँ ए ठुलो बन्यो युवराज भनिरहेछन् है जनताले है।
अब तपाईँको यो तपाईँको क्वेसन बासी भइसक्यो, बासी क्वेसन नगर्नु। हजारौँ ल
खै मुद्दा हाल्यो तपाईँ? अहिले काम चलाउ सरकार त भइसक्यो
तपाईँले त्यो पढ्नु भएको छैन, अध्ययन गरेर आउनुहोस्। अध्ययनै नगरे मान्छेसँग मैले सवाल जवाब गरिनँ, मैले मुद्दा हालेको छु।
होइन?
तपाईँले अब मानव तस्करी सम्बन्धीको चाहिँ यहीँ परिसरमा हालेको छ, हुलाकबाट दर्ता भएको छ, अगाडि बढेको छ होइन, हरेक विषयमा हालिरहेको छु।
एक्सन र रिजल्ट भएन, जसो रविको रिजल्ट आएको थियो नि त युवराजजी।
मलाई अख्तियार प्रमुख बनाउनु न, गृहमन्त्री बनाउनु न यार, गृहमन्त्रीहरूलाई बनाउनु तपाईँ, अनि मसँग रिजल्टमा आएर भएन नि त, मलाई बनाउनु न, त्यसपछि म गर्छु। त्यही
अब मुद्दा हाल्ने पालो कसको ठ्याक्कै बताउनुहोस्,
यो देशमा गद्दारी गर्ने, भ्रष्टाचार गर्ने, दलाल, तस्कर, माफिया जो सुकैको पनि मुद्दा हुन सक्छ
नाम बताउनुहोस्। कसलाई हाल्नुपर्ने अवस्था युवराज सफलले कसलाई देख्छ एकचोटि नाम बताउनु न।
होइन। अहिले त्यसरी भन्दाखेरि त प्रमाण लुकाउलान् फेरि तिनीहरूले। कुनै पनि बेलामा जो सुकैलाई पनि हाल्न सक्छ, कुनै ठेगान छैन।
तपाईँ देशभक्त हो
तपाईँलाई के लाग्छ?
होइन? यो जस्तो राष्ट्रिय पोसाक त फेरि हाम्रो छ नि त, तपाईँ अब देशभक्त भनेर हस्ताक्षर अभियान चलाउन आउनु भएको छ, खै त राष्ट्रिय पोसाक?
होइन, पोसाक लाउँदैमा कोही राष्ट्रवादी हुँदैन। हिजो राजा महाराजाको पालामा होइन सुगौली सन्धिमा हस्ताक्षर गर्ने पनि ढाका टोपी दौरा सुरुवाल लाएरै गरेको थियो।
होइन? आज एमसिसी सम्झौता गर्नेहरूले पनि ढाका टोपी लाएर दौरा सुरुवाल लाएरै गरेको थियो। त्यसले गर्दा दौरा सुरुवाल लाउँदैमा कोही राष्ट्रवादी हुँदैन, तर राष्ट्रवादी हुँ भनेर दौरा सुरुवाल लाएर राष्ट्रघातीहरू पनि हिँडेका छन्। त्यसैले गर्दाखेरि यो गाँजाबाट बनेको लुगा लाएको छु मैले, नेपालमै बनेको हो, होइन?
ए ए यो नेपालमै गाँजाबाट बनेको,
हो, नेपालमा बनेको, मलाई राम्रो पनि लाग्यो, यो प्रचार पनि होस्
तर फेरि गजडिया भन्ला नै तपाईँलाई फेरि
होइन, खाएको होइन लाएको हो, यसमा भने केही फरक पर्दैन
जस्तो हुलिया हेर्दा पनि त्यसरी देखिन्छ युबराज सफल भन्न सक्छ नै मान्छेले।
भने अब मैले खाएको छैन, केही छैन
तपाईँलाई भनेको छन् नि त कि छैन नि र?
होइन, भन्नेसँग सरोकार छैन।
यो जनताको प्रश्न भन्छ। अब पछिल्लो पटक जसरी नेपालमा राज संस्था पुनर्स्थापना गर्न पर्यो भनेर एउटा हुल उत्रिरहेको छ सडकमा, अब युबराज सफल के चाहन्छ त्यो बताउनुहोस् त।
युबराज सफल नेपाली जनताले जे चाहन्छ युबराज सफलले पनि त्यही चाहन्छ।
हजुर।
म यो नेपालमा बस्छु। हिजो नेपाली जनताले राणा शासन पनि खेपे, राणा भएन भनेर तपाईँको चाहिँ दलहरू काङ्ग्रेस आयो, काङ्ग्रेस पनि कालो भएर आयो, त्यसपछि एमाले कम्युनिस्ट आयो, कम्युनिस्टमा पनि त्यसपेचुवाहरू आयो, माओवादी आयो। अब कसो नानीका बा केपी बा र देउबाले लुटे भनेर अब रासोपा घन्टी बजाउँदै आयो, त्यसो घन्टी समाएर उल्टो मैले खेदाइदिएँ, भागाभाग भयो।
तपाईँको सफल पछाडि जोड्नु त्यो पनि एउटा रहस्य हो।
होइन ठिक छ, मेरो कुरा सुन्नु न। भनिसकेपछि अब हिजो राजतन्त्र हुँदाखेरि पनि जनताले मानेकै थिए, राजाको विरुद्धमा तिनै जनता उत्रे होइन। आज यो दलहरूको विरुद्धमा पनि यिनै जनता उत्र्यो भने भोलि राजा आउन पनि सक्छ, किमजोङ आउन पनि सक्छ, जोसुकै आउन पनि सक्छ। नेपाली जनताले ल्याउने गर्ने विषयमा मेरो सहमत छ।
त्यो के छ सम्भावना, तपाईँ के देख्नुहुन्छ भने?
अहिले नबोलौँ
अब जसरी तपाईँ माइती घरमा झिलको म हो, यसले आगो सल्काउँछ देशभर यो हस्ताक्षर अभियानले भन्नुभएको छ, के त राज संस्थावादीहरू पनि यसरी उठिरहेका छन्?
खै यहाँ हस्ताक्षर अभियानमा कोही एउटा राजावादी आएको छ?
तपाईँको यो हस्ताक्षर अभियानमा रासोपा आयो कि आएन यति बताउनुहोस् है ल।
मलाई यहाँ म रासोपाको शुभचिन्तक हो या कार्यकर्ता हो, सफल दाइ आएँ म देश बचाउन कोही भन्ने कोही आएको छ? आउनु भएको छ भने नमस्कार गर्छु म, आउनुहोस्, हाम्रो आन्तरिक कुरा हामी मिलाउँला। देशै रहेन भने के गर्ने भने रविलाई जेल हालेर पनि देवाल हालेर के गर्ने, देश अर्कैले खाइदिन्छ। त्यसैले पहिला देश बचाउँ। हाम्रो आन्तरिक कुरामा कसलाई के गर्ने भोलिको कुरा हो, देश अर्काले कब्जा गर्छ अनि त्यसपछि हामी हेरेको
जे होस् राज संस्था आउन सक्छ।
त्यो नेपाली जनताको हातमा छ। अहिले म केही बोल्न
अब देशमा देश जोगाउनको लागि बनाउनको लागि भनेर रवि लामिछाने आए, अब तपाईँले नै भित्र हालिदिनु भयो।
के गर्न आएर रवि लामिछाने होइन, के गर्न आएर रवि लामिछाने?
अहिले अब उच्च अदालत जाँदा गइसके होइन, देश बचाउन आए, भ्रष्टाचार पुरै निर्मूल गर्छ भनेर
अनि कहाँबाट एउटा सहकारी बचाउन नसक्नेले देश बचाउँछ? how कुरा गर्ने।
देख्नु भएन 21 जना सांसदले।
आफ्नो श्रीमती बचाउन सक्नु भएन उहाँले, कतिवटा श्रीमती कतिवटा बिहे गर्नुभयो, आफ्नो नागरिकता बचाएर राख्न सक्नु भएन उहाँले, आफ्नो पासपोर्ट बचाउनु सक्नु भएन उहाँले। त्यस्तोले देश बचायो भन्ने थोडा देशको माया लागेर आएको होइन उहाँ त। दुईटा दुईटा श्रीमती पाल्न सकिएन। अमेरिकाको कानुनमा के थियो भने सबै तपाईँको चाहिँ पैसा जति चाहिँ श्रीमतीको खातामा हालिदिनु पर्ने। अब रवि लामिछानेजीलाई श्रीमतीको खातामा हाल्न पैसा भएन, अनि उहाँ भिजिट भिसा लिएर नेपालमा आउनुभयो। अनि यता आएर उताको नागरिकता नत्याइकन यताको नागरिकता दुइटै बोकेर उहाँ हिँड्नुभयो। श्रीमती पाल्न नसकेर डिप्रेसन गरेर आएको, यहाँ आएर नेताहरूलाई गाली गरेपछि ठुलो होइन्छ भन्ने उहाँलाई थाहा थियो, त्यही भएर उहाँ पार्टी खोल्नुभयो। अहिले उहाँ जेलमा हुनुहुन्छ। अनि देशको माया गर्ने मान्छे देश बचाउनेले नागरिकता त्याग्छ कहिले? छिमेकी आमाले मासु भात खान दियो भन्दैमा आफ्नो आमालाई ढिँडो खाएकोमा अर्कोलाई आमा भन्ने त्यो छोरा कुन चाहिँ नालायकको छोरा हो? त्यसैले उहाँ देशलाई बचाउन आएको होइन, देश डुबाउन आएको।
अब उच्च गइसके रवि, अब रवि यदि बाहिर निस्किए भने के हुन्छ?
उहाँ टोयलेट जाने बेलामा बाहिर निस्किनुहुन्छ, तारिक तारिकमा जाँदाखेरि निस्किनुहुन्छ, त्यो बाहेक निस्किनुहुन्न।
कारागार बाहिरबाट निस्किन सक्ने सम्भावना छैन त, उच्च छ, सर्वोच्च
होइन सुन्नुहोस्, उहाँलाई यहाँ एकचोटि हेर्नुहोस्, उहाँले रिपोर्टर्स क्लबमा मलाई रवि लामिछाने निस्किन्छ भन्दा निस्किन्नै निस्किन्न भन्दा निस्क्यो त निस्केन नि, अब निस्किँदैन।
अब निस्किन्छ।
टोयलेट जाने बेला निस्किने हुन्, अनि म्याद थप्न जाने बेला निस्किनु हुन्, त्यो बाहेक निस्किँदैनन्।
निस्किने सम्भावना छ। एउटा कुरा तपाईँलाई थाहा छ कि नै? सुन्नुहोस् न त, एउटा कुरा, रवि लामिछानेलाई बाहिर निकाल्नको लागि जति बिगो तिर्न परे पनि ट्रकमा लाल पूर्जा लिएको चितवनमा देख्नुभयो कि देख्नु भएन तपाईँले? यी चिज तपाईँ नदेख्ने।
त्यस्ता कुरा घाममा सुकाउनु, घाम लागेको छैन भने भोलि दिउँसोतिर भन्नुहोस्, यस्ता कुरा नगर्नुहोस्। रवि लामिछाने अहिले निस्किने सम्भावना छ।
अब 84 पछि प्रधानमन्त्री हुन्छन् रवि भनेर भनिसक्यो राष्ट्रपाल त देख्नु भएन भने।
प्रधानमन्त्री त्यस्ता ठगहरू प्रधानमन्त्री हुनु भए हामी जस्तो इमान्दार मान्छे चाहिँ अब भाँडा धोएर बस्ने, घाँस काटेर बस्ने, अब के हामी साउदी कतारमा गएर चाहिँ भेडा चराउने हो?
ए अब युबराज सफल नेपालको प्रधानमन्त्री हुने सपना, दिवा सपना त्यो देख्नु भएको छ?
होइन, मैले श्रीमती दुईवटा तिनवटा छैन, एउटै त छैन। अब तपाईँको सहकारी ठगेको छैन, दुईवटा नागरिकता पासपोर्ट छैन। अब मेरो घरबाट कुनै ड्राइभर खसेन, मर्या पनि छैन। मेरो कुनै शुभचिन्तक चाहिँ मेरो नाम लिएर मर्या पनि छैन।
त्यही भएर अलिक गाह्रै छ।
हेर्नुहोस् है, यसै ठोक्का नगर्नुहोस्, तपाईँ धेरै मिडिया जनता अगाडि हुनुहुन्छ, अदालत अगाडि हुनुहुन्छ तपाईँ, प्रहरी
होइन होइन, अब को अदालत भन्ने हो? मिडियालाई त मैले
तपाईँ रविको तिनवटा श्रीमती पछि किन लाग्यो?
प्रशासन।
तपाईँको एउटा पनि नभएर?
है त्यही त मेरो छैन भने क्या।
अनि उहाँ त मर्द हो नि त, त्यही भएर तिनवटा बिहा गर्नुभयो।
ठिकै, तपाईँलाई कसरी थाहा भयो त त्यो? म मर्द भन्ने कसरी थाहा भयो त तपाईँलाई?
तपाईँले एउटा पनि गर्नु भएको छैन, तपाईँ नामर्द हो कि भनेर नि त।
मेरो तपाईँ डाक्टर भएर
ल अब युवराज सफलले 84 पछि देखेको सपना के हो है? ल मिसन 84 पछि, ल केपी ओलीको मिसन 84 छ, रासोपाको मिसन 84 छ।
होइन, अहिले म युवराज सफल हरेक रात सपना देख्छ, समृद्ध नेपाल बनेको सपना देख्छ।
हजुर देख्छ।
यहाँभन्दा बढी बोलिराख्नु परेन।
अब के पार्टी परिवर्तन गर्ने हो युवराजजी, के छ?
होइन, नेपाली जनता पहिला देश बचाउँ, त्यसपछि के गर्ने गरौँ।
देश बचाउने पार्टी कुन हो ठ्याक्कै याद?
होइन, मैले बचाउन लागेको छु। अब भोलि 84सम्म कुनै राजनीतिक पार्टी
व्यक्ति गएर भएन, रवि पनि त व्यक्ति थिए नि त पत्रकार भने, उनले पार्टी खोले, तपाईँ कसरी जाने?
एउटा कैदीको बारेमा पटक पटक नाम नलिनु न त प्लिज। कैदीहरूको नाम सुन्न अहिले रविलाई खेदो भन्छन् क्या फेरि यहाँ जेलमा बस्ने मान्छेलाई पनि होइन, जेलमा बसेको मान्छेको नाम नलिनु, कैदीहरूको बारेमा अहिले नाम लिनु परेन।
हो खेद्नु भएकै हो त, खेदेकालाई खेदो त भन्नु पर्यो।
भेट्न जानु मन लाग्दैन तपाईँलाई?
यो पनि कुरा नगरौँ, मलाई भेट्नु जरुरत छैन।
ए रवि लामिछाने भेट्नुहुन्न तपाईँ?
किन भेट्ने भने न मेरो दाइ न भाइ।
यही नक्कुमा हुनुहुन्छ
होइन, सुभाषिङ दाजु नेपाली दाजुभाइ।
अब निकिता मेरो त दिदी पर्छ होइन, अब के गर्नु दिदी, तिम्रो पोइ गतिलो परेन।
हो। भिनाजुलाई त भेट्न जानु पर्यो नि त।
अब दिदीको पोइ गतिलो परेन, दिदीले दुःख पाइने, अब के गर्नु? पोइ गतिलो नपरेपछि गाह्रो हुँदो।
तातो चिसो के त सालो बाबुले त लिएर जाने होला नि त नि त्यसो भए त।
भिनाजु गतिलो पर्नु भएन, अब के गर्नु? ए अर्को ठगको सालो आयो भने चाहिँ अर्को बेइज्जत।
ए
अहिलेसम्म भएको मेरो इज्जत पनि लिलाम हुन्छ, म जान्नु।
त्यति नेपाली जनता अगाडि तपाईँको त्यति धेरै इज्जत छ, त्यसो भए आफूले आफूलाई दाबी गर्नुहुन्छ।
अनि जनताले अहिलेसम्म मैले गलत काम गरेको भनेकै छैन नि त। नभए यतिखेर म पनि कुनै जेलमा हुन्थ्यो होला, यति कैदी नम्बर यति भनेर आउँथ्यो होला कि।
अब त्यसो भए फाइनल्ली रासोपाको हस्ताक्षर भर्सेस युवराज सफलको हस्ताक्षर अभियान अगाडि बढ्छ।
त्यसरी त्यता त्यो ठगहरूलाई बचाउने कुरै नगर्नु न, त्यसको भ्यालु नै छैन नि। कहाँको त्यो हस्ताक्षर अभियान भने मलाई ल्याएर बुझायो भने बरु सर्वोच्चतिर लिएर जान्छु मैले मुद्दा हाल्नुलाई।
यो कहाँबाट बुझाउनुहुन्छ हस्ताक्षर? युवराज सफलको हस्ताक्षर कहाँ?
यो नेपाली जनताको हस्ताक्षर हो, इतिहास रहन्छ यसको।
यो कहाँ लगेर सजाउनुहुन्छ? तपाईँ घरको कोठाभित्र भित्तामा?
ठिक छ, यो आम जनताले देख्ने गरी राख्ने हो। तपाईँको मिडियाले खिचेर लानुहोस् र भरेबाट भन्नुहोस् लिपुलेख बचाउन युवराज सफल लागिसकेको।
हजुर।